आज पनि मैले सपनाको बारेमा सधैँका जस्तै लिएर उपस्थित भइसकेको छु। आजको सपना हामीले कुन सपना देख्दा कस्तो फलको प्राप्ति हुन्छ, जबाट आउने सपनाको बारेमा चर्चा गर्नेछु मैले। धेरै महत्त्वपूर्ण विषय छ। यदि तपाईँको कुनै भेला देख्नुभयो भने यसले कामको प्रशंसा, उन्नति, प्रगति, सफलता दिलाउँछ। अनि जय जयकार सुन्नु भनेको थुप्रै प्रकारका समस्याहरूसँग जुझ्नुपर्छ। अनि जल्नु भनेको सम्मान प्राप्ति गर्नु हो। ज्योतिष्य शास्त्र देख्नुभयो भने बच्चाको भविष्यमा समस्याहरू आउँछ। कपाल काटेको साधु देख्नुभयो भने निकै शुभ सङ्केत हो। जहाज देख्नुभयो भने दुर्घटनामा पर्ने सङ्केत पनि हो। र खाली चेन देख्नुभयो भने तपाईँलाई चाहिँ आरोप लाग्न सक्छ। अनि तपाईँले चाहिँ आफूलाई साङ्लोमा बाँधिएको देख्नुभयो भने केही समस्याबाट, त्यस्तै पीडाबाट मुक्ति पाउने सङ्केत हो भने पानी देखेर तपाईँलाई चाहिँ समस्या हुनेछ। पानी मात्रै देख्नुभयो भने समस्या हुन्छ। जरा देख्नुभयो भने शुभ सपनाको फल हो। ज्वालामुखी देख्नु भनेको स्थान परिवर्तन या बारेमा पूर्व जानकारीहरूको सङ्केत हो। र जमिन खनेको समस्या यदि सपना तपाईँले देख्नुभयो भने कठिनाइबाट फाइदा मिल्छ। जङ्गल देखियो भने दुःख हट्छ। अनि जेलेबी त्यस्तो जेरीहरू खाँदै गरेको देखियो भने आराम र सुख सुविधाको वृद्धि हुन्छ। जलिरहेको घर देख्नुभयो भने रोग समस्याहरू बढ्छ। अनि जलिरहेको लास देख्नुभयो भने खुसीको समाचार पाइन्छ। जादु या अन्य त्यस्तै तान्त्रिक विधि देखियो भने पैसाको हानि, धनको हानि हुन सक्छ। माकुराको जालो देख्नुभयो भने शुभ सङ्केत हो। जाल या माछाको देख्नुभयो भने समस्याको सङ्केत पनि हो। जामुन खानु वा हेर्नु भनेको सङ्केत चाहिँ यात्रामा जाने सङ्केत हो। जुलुस हेर्नुभयो भने काममा उन्नति, प्रगति आदि मिल्न सक्छ। जुवा खेलिरहेको देख्नुभयो भने मानसिक चिन्ता, धनहानिको योग हो। र जुत्ताले कुटपिट गरेको देखियो भने सम्मानको वृद्धि हुन्छ। अनि तपाईँको लागि खाली खल्ती देख्नुभयो भने अशुभ सङ्केत हो। भरिएको खल्ती देख्नुभयो भने उच्च खर्चको सूचक हो भनेदेखि जेल देख्नुभयो भने यो चाहिँ तपाईँको हाँस्दै छ भनेदेखि त्यो एकदम नराम्रो सङ्केत हो। जेलबाट छुटकारा भनेको काममा सफलता, उन्नति, प्रगति हुने सङ्केत हो। रत्नहरू देख्नुभयो भने आशाहरू साकार हुनेछन्। र जुवा देखियो भने यदि व्यापार र व्यवसायमा केही फाइदाजनक पनि हुन सक्छ भनेर देखिएको सपना छ। सपनाको बारेमा अब मैले अर्को सपनाको बारेमा फेरि हजुरहरूलाई लिएर आउने नै छु। हजुरहरूले सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट र गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको बारेमा जानकारी गराउनुहोला। सबैको लागि राधे राधे, जय शम्भु, जय महादेव। र हामी फेरि अर्को सपनामा झबाट आउने सपनाको बारेमा चर्चा गर्नेछु। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।